चीन पनि हाम्रो पक्षमा रहेन, भारत पनि रहेन, भारत त रहने कुरै नै भएन।
रहेन, किनभने चीनले के बोलिदिनु पर्थ्यो भने नेपाल र तपाईँहरूको बिचमा यसका बारेमा डिबेट छ।
अब एउटा फुच्चे छिमेकीका लागि कहाँ त्यो विशाल देशसँग सम्बन्ध बिगारौँ भनेर पनि भन्यो होला।
होइन, एउटा
उनीहरूको सोच छिमेकीमा एउटा सानो छिमेकी, फुच्चे छिमेकी भन्यो होला उसले।
कुरा के छ भने यो प्रथम विश्वयुद्धमा भएका शक्तिशाली देशहरू दोस्रो विश्वयुद्धमा शक्तिशाली भएनन्। दोस्रो विश्वयुद्धमा शक्तिशाली भएका देशहरू अब तेस्रो विश्वयुद्धमा शक्तिशाली नहुन सक्छन्। कुनै पनि देशको सार्वभौम सत्ता, कुनै पनि देशको स्वाधीनता त्यो देशको इन्कम स्रोतले, त्यो देशको भूगोलले, त्यो देशको पपुलेसन थोरै र धेरै छ भन्ने कुराले निर्धारण गर्दैन। तपाईँलाई हेर्नु न, अहिले मध्यपूर्वमा इजरायलले मध्यपूर्वका सबै देशहरूलाई थ्रेट गरिरहेछ नि त, इरानदेखि हो। त्यसैले कुन युगमा को देश शक्तिशाली हुन्छ ठानो ठुलो भन्ने हुँदैन। भूमिले त्यो देशको सार्वभौम सत्ता, टेरिटोरीको ठुलो र सानोले, इन्कम स्रोतको ठुलो र सानोले, पपुलेसनको ठुलो सानोले त्यो देशको कसैको सार्वभौम सत्ता सानो, कसैको ठुलो, कसैको स्वाधीनता ठुलो, कसैको स्वाधीनता ठुलो भन्ने हुँदैन।